Hello, namaste, this is me Bikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So as you can see, आज चाहिँ मसँग तीनवटा इयरफोन्सहरू चाहिँ रहेको छ। एन्ड यो चाहिँ इयरफोन चाहिँ तपाईँको टु ड्रम भन्ने कम्पनीको चाहिँ हो। र टु ड्रमको चाहिँ जुन चाहिँ नेपालमा चाहिँ जसले चाहिँ बिक्री गरिरहेछ, they are very young होइन, एकदमै यङ्स्टरहरूले चाहिँ स्टार्टअप गरेको कम्पनी हो यो। And the good thing is like हुन्छ नि, तपाईँले यो इयरफोन्सहरूमा चाहिँ एक वर्षको रिप्लेसमेन्ट वारेन्टी पनि पाउनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। सो आज चाहिँ बेसिकली म तपाईँलाई यो इयरफोन्सहरूको बारेमा चाहिँ कुरा गर्नेछु, यसको प्राइसहरू के कस्तो छ, यसको फिचर्सहरू के कस्तो छ, सो त्यही विषयमा चाहिँ आज हामी कुरा गर्नेछौँ। So without further ado, let's get started. Alright, so first product चाहिँ मसँग रहेको छ ड्युअल ड्राइभरवाला वायर्ड इयरफोन। सो यसको मोडल नम्बर चाहिँ रहेको छ H3 होइन। र यो इयरफोनको चाहिँ प्राइस चाहिँ तपाईँको 2299 रहेको छ। So let me unbox this, अनि त्यसपछिबाट यसको फिचर्सहरू अरू के के छ त्यसको बारेमा म तपाईँलाई विस्तारमा भन्नेछु। ओके, सो यहाँभित्र चाहिँ तपाईँले एउटा यो पाउच पाउनुहुँदैछ, which is very good होइन। तपाईँलाई इयरफोन्सहरू क्यारी अन गर्दाखेरि चाहिँ यो पाउचले तपाईँलाई एकदमै धेरै हेल्प गर्नेछ फर लाइक तपाईँको इयरफोन सेफली राख्नुको लागि पनि होइन। र यहाँभित्र चाहिँ तपाईँले यो इयरफोन पाउनुहुन्छ, साथसाथै यसमा चाहिँ तपाईँको एक्स्ट्रा यो टिप्सहरू पनि रहेको छ। र अन्त्यमा चाहिँ तपाईँको यो म्यानुअल्सहरू चाहिँ रहेको छ। सो अब यो इयरफोन्सको चाहिँ फिचर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि अघि मैले तपाईँलाई भनेको थिएँ कि यसमा चाहिँ तपाईँले ड्युअल ड्राइभर पाउनुहुन्छ भनेर। सो बेसिकली ड्युअल ड्राइभर र सिङ्गल ड्राइभरमा चाहिँ फरक के हुन्छ भन्दाखेरि चाहिँ अब ड्युअल ड्राइभरमा चाहिँ तपाईँको एउटा डेडिकेटेड लाइक हुन्छ नि बेसको लागि भनेर एउटा ड्राइभर आउँछ भने अर्को ड्राइभर चाहिँ तपाईँको हुन्छ नि ट्रेबलको लागि चाहिँ आउँछ। र त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै वाइड स्टेजको चाहिँ साउन्ड एक्सपिरियन्स चाहिँ तपाईँलाई यो इयरफोन चाहिँ दिलाउँछ। यसै गरी यो इयरफोनको ड्राइभर्सको साइजको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँले 6 mm को चाहिँ ड्राइभर साइज चाहिँ पाउनुहुन्छ। यसै गरी यसको फिजिकल ओभरभ्यूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब इयरफोन चाहिँ तपाईँको अलिकति ठुलो चाहिँ रहेको छ, तपाईँको नर्मल इयरफोन्सहरूभन्दा अलिकति ठुलो रहेको छ। र यसको तपाईँको यो साइडमा तपाईँको यो रबरवाला आउँछ, यो टिप्स आउँछ। सो यसले चाहिँ के गर्छ भन्दा बेसिकली तपाईँले जब यो कानमा लाउनुहुन्छ, यसले गर्दाखेरि तपाईँको अलिकति कानमा चाहिँ इयरफोन चाहिँ मजासँगले चाहिँ मजाले अडिन्छ भनौँ न। बेसिकली तपाईँले यताउति कुद्दाखेरि यताउति गर्दाखेरि तपाईँको सजिलोसँगले चाहिँ यो इयरफोन चाहिँ तपाईँको कानबाट झर्दैन। यसै गरी अब वायरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो वायर चाहिँ तपाईँको 120 सेन्टिमिटरको चाहिँ लेन्थमा चाहिँ रहेको छ, which is like हुन्छ नि डिसेन्ट लेन्थ भन्छु म चाहिँ होइन। र यसमा आउने 3.5 millimeter headphone jack चाहिँ तपाईँको स्लाइटली एङ्गलवाला चाहिँ रहेको छ। सो गेमिङहरू खेल्दाखेरि पनि तपाईँलाई चाहिँ अलिक सजिलो चाहिँ यसले चाहिँ बनाउँछ। र बटन्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले एउटा यो बटन पाउनुहुन्छ, जुन चाहिँ यसले चाहिँ तपाईँको प्ले पजहरू गर्ने अथवा फोनहरू उठाउने राख्ने चाहिँ काम गर्छ भने, र अर्को चाहिँ तपाईँको रहेको छ यो भोल्युम स्लाइडर होइन। सो यसको मद्दतले चाहिँ तपाईँको म्युजिकको साउन्डहरू चाहिँ ठुलो सानोहरू चाहिँ बनाउन सक्नुहुन्छ। र साउन्डको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो इयरफोन चाहिँ मैले चलाएको चाहिँ हुन्छ नि, अब यो प्रडक्टहरू मैले चलाएको चाहिँ लगभग एक हप्ताभन्दा बढी भइसक्यो भनौँ न। र मलाई चाहिँ यो इयरफोनको साउन्ड चाहिँ एकदमै राम्रो चाहिँ लाग्यो फर the price होइन। तपाईँको हुन्छ नि गेमिङ खेल्दाखेरि पनि मैले यो इयरफोन चाहिँ युज गरेको थिएँ र गेममा पनि एकदमै लाइक हुन्छ तपाईँको फुट स्टेपहरू हरेक कुराहरू पनि एकदमै मजासँगले चाहिँ थाहा चाहिँ हुन्छ। साथसाथै तपाईँको हुन्छ नि अब एनिमीहरू कुन डाइरेक्सनबाट आइरहेको छ, फुट स्टेपहरू कुन डाइरेक्सनबाट आइरहेको छ, यो कुराहरू चाहिँ तपाईँले यो इयरफोनबाट चाहिँ एकदम मजासँगले छुटाउनु पनि सक्नुहुन्छ। तर यो इयरफोनको साइज चाहिँ अघि मैले भनेको थिएँ यसको चाहिँ अलिक ठुलो रहेको छ कम्पेयर टु रेगुलर इयरफोन्स। र त्यही कारणले गर्दाखेरि जब यो इयरफोन लगाएर चाहिँ म सुत्दै अब हुन्छ नि मुभिजहरू हेर्थेँ होइन, स्पेसल तपाईँ साइड वेतिर सुत्नु भने जब तपाईँको कान चाहिँ अब सिरानतिर हुन्छ नि फर्केको हुन्छ, सो त्यति बेला चाहिँ यो इयरफोन लाउँदाखेरि चाहिँ अलिकति कान चाहिँ दुख्ने रहेछ। र यो एउटा कुरा मात्रै मलाई यो इयरफोनको चाहिँ अलिकति चित्त चाहिँ बुझेन। यसै गरी अर्को इयरफोन चाहिँ तपाईँको स्पोर्ट्स ब्लुटुथवाला डिजाइनमा चाहिँ आउँछ होइन। र यसको चाहिँ मोडल नम्बर रहेको छ SP700। So let me show you यसको बक्सभित्र चाहिँ के कस्तो कन्टेन्टहरू आउँछ भनेर। सो यहाँ पनि तपाईँले चाहिँ एउटा केस नै पाउनु हुँदो रहेछ, हार्ड सेल केस टाइपको रहेको छ, which is always nice होइन। इयरफोन्सहरू क्यारी अन गर्दै गर्दाखेरि एकदमै तपाईँलाई चाहिँ यो केसहरूले चाहिँ प्रोटेक्ट चाहिँ गराउँछ तपाईँको इयरफोन्सहरू। र यहाँ चाहिँ रहेको छ तपाईँको इयरफोन्स, र यो चाहिँ तपाईँको व्हाइट कलरमा चाहिँ रहेको छ। I think यो चाहिँ अरू कलर्सहरूमा पनि एभाइलेबल चाहिँ हुनेछ। सो यसलाई म एकछिन साइडमा राख्छु। र यो इयरफोनमा चाहिँ तपाईँले चाहिँ इयर टिप्सको साथसाथै तपाईँले इयर हुक्सहरू पनि पाउनु हुँदो रहेछ। सो बेसिकली यो इयर हुक्सले चाहिँ अलिकति तपाईँको इयरफोन चाहिँ कानमा चाहिँ अडाउन चाहिँ अलिक धेरै नै मद्दत पुऱ्याउँछ compare to regular ear tips। यसै गरी यसमा चाहिँ तपाईँले माइक्रो युएसबी केबल पनि पाउनु हुँदो रहेछ। सो यसमा चाहिँ I think type C cable भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। र अन्त्यमा चाहिँ यो म्यानुअल चाहिँ रहेको छ।
सो यो इयरफोन्सको फिजिकल ओभरभ्यूको बारेमा चाहिँ कुरा गरौँ। सो यो इयरफोनको चाहिँ I think यो साइड्सहरूको जुन चाहिँ छ यो क्याप्सुलहरू होइन, यो चाहिँ तपाईँको मेटलबाट बनेको छ, त्यसले गर्दा चाहिँ अलिकति प्रिमियम फिल चाहिँ यसले चाहिँ दिन्छ तपाईँको यो इयरफोन समात्दाखेरि। र यसको बटन प्लेसमेन्टहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ भोल्युम अप एन्ड डाउन, अनि त्यसपछि एउटा यो बिचको चाहिँ तपाईँको कलहरू उठाउने बन्द गर्नेहरू छ रहेको छ भने तपाईँको यहाँ चाहिँ आउँछ तपाईँको यो चार्जिङवाला पोर्ट जुन चाहिँ माइक्रो युएसबी रहेको छ। र यो इयरफोन चाहिँ तपाईँको एकदमै हल्का पनि रहेको छ र त्यसले गर्दा तपाईँको अब यो यसरी कानमा राख्दाखेरि पनि तपाईँलाई अब हुन्छ नि एकदमै भारी जस्तो फिल चाहिँ हुँदैन, जुन चाहिँ तपाईँको ओभर इयर हेडफोन्सहरू आउँछ नि त्यस्तो खालको चाहिँ छैन, यो एकदमै सजिलो छ। सो बेसिकली तपाईँलाई चाहिँ जगिङहरू गर्दाखेरि होस् या हुन्छ नि अब जिमहरूमा जाँदाखेरि त्यति बेला चाहिँ यो इयरफोन चाहिँ तपाईँलाई एकदमै धेरै काम चाहिँ लाग्नेछ। यसरी यो इयरफोनमा चाहिँ तपाईँले 6 mm को ड्राइभर नै पाउनुहुन्छ। साथसाथै यसको ब्याट्री लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो इयरफोनबाट तपाईँले एराउन्ड 8 आवर्सको चाहिँ प्लेब्याक टाइम पाउनुहुन्छ भने चार्ज गर्नुको लागि तपाईँलाई चाहिँ 1.5 आवर्स जति चाहिँ लाग्नेछ। र यो इयरफोनको प्राइस चाहिँ नेपालमा रहेको छ 3199। र लास्ट प्रोडक्ट चाहिँ मसँग रहेको छ ट्रु वायरलेस इयरफोन र यसको मोडल नम्बर चाहिँ रहेको छ T19 र यसको प्राइस पनि तपाईँको 3199 नै रहेको छ। सो let me show you यसको बक्सभित्र चाहिँ के कस्तो कन्टेनर आउँछ भनेर। सो यहाँ रहेको छ तपाईँको यो म्यानुअल सुरुमै र यो रहेको छ तपाईँको इयरफोन्स जुन चाहिँ यहाँ तपाईँको यहाँभित्र चाहिँ इयरफोन्स रहन्छ। र बाँकी कन्टेन्ट भनेको चाहिँ तपाईँको एक्स्ट्रा इयर टिप्सहरू आउने रहेछ र साथसाथै तपाईँको टाइप सी केबल पनि आउने रहेछ। सो थ्याङ्कफुली यसमा चाहिँ तपाईँको टाइप सी पोर्ट चाहिँ पाउनु हुँदो रहेछ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। सो इयरफोन चाहिँ यो नै रहेको छ होइन। र यो इयरफोनको चाहिँ डिजाइन चाहिँ क्वाइट युनिक चाहिँ रहेको छ, मलाई चाहिँ एकदमै मन पर्यो होइन। यो तपाईँको हुन्छ नि कानमा पनि मजासँगले चाहिँ बस्छ कि तपाईँको एकदमै सजिलोसँग चाहिँ झर्दैन। र यसमा आउने इयर टिप्स चाहिँ अलिकति युनिक टाइपको छ। सो त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ अरू नर्मल इयर टिप्सहरू चाहिँ लाउनु चाहिँ मिल्छ जस्तो मलाई लागेन। सो मेक स्योर तपाईँको यसमा आउने एक्स्ट्रा इयर टिप्सहरू चाहिँ जोगाएर चाहिँ राख्नु होला। सो यो इयरफोन चाहिँ तपाईँको कानमा चाहिँ मजासँगले चाहिँ अडिन्छ होइन। र मलाई चाहिँ मैले युज गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यस्तो धेरै लाइक हुन्छ अनकम्फर्टेबल फिल चाहिँ भएन सुरुमा। प्लस तपाईँको यो इयरफोन चाहिँ तपाईँको एकदमै हल्का पनि रहेको छ, तपाईँले हिँड्दा डुल्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो हुन्छ नि एकदमै भारी इयरफोन लगाएको जस्तो फिल चाहिँ हुँदैन। साथै यो इयरफोनको फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा पनि तपाईँले चाहिँ 6 mm को ड्राइभर नै पाउनुहुन्छ। साथसाथै अब यसको साइडहरूमा चाहिँ तपाईँको टच कन्ट्रोल चाहिँ आउँछ। सो यदि तपाईँलाई चाहिँ प्ले पजहरू गर्नु पऱ्यो, फोन उठाउनु पऱ्यो, अरू लाइक हुन्छ भोल्युम घटाउनु बढाउनु पऱ्यो भने या हुन्छ नि गीतहरू चेन्ज गर्नु पऱ्यो भने तपाईँले सबै टच कन्ट्रोलबाटै गर्नु चाहिँ सक्नुहुनेछ। यसै गरी यो इयरफोनको ब्याट्री लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब सिङ्गल चार्जमा चाहिँ एराउन्ड 3 आवर्ससम्म चाहिँ यसले ब्याट्री लाइफ दिन्छ भने यदि तपाईँले यो चार्जिङ केस युज गर्दै तपाईँले यो इयरफोन चलाउनु भयो भने लगभग तपाईँको 15 घन्टासम्म चाहिँ यसले ब्याट्री लाइफ चाहिँ दिने रहेछ। र मेन कुरा आउँछ यसको साउन्ड क्वालिटी र हुन्छ नि यसको कनेक्टिभिटी के कस्तो छ भनेर होइन। सो साउन्ड क्वालिटी चाहिँ मलाई चाहिँ फर the price चाहिँ एकदमै राम्रो लाग्यो। इनफ्याक्ट मलाई टु ड्रमको सबै इयरफोन्सहरूको चाहिँ साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रो लाग्यो। प्राइस अनुसार चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ र यो पनि मलाई चाहिँ सेम नै लाग्यो। यसै गरी यो इयरफोनको कनेक्टिभिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले ब्लुटुथ 5.0 भर्जन चाहिँ पाउनुहुन्छ र रेन्जको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ रेन्ज चाहिँ डिसेन्ट नै रहेको छ भन्छु। अब मैले घरमा युज गर्दाखेरि चाहिँ यसको रेन्ज चाहिँ क्वाइट डिसेन्ट नै रहेको छ भन्छु। एक कोठाबाट अर्को कोठामा जाँदाखेरि तपाईँले यसको कनेक्टिभिटी चाहिँ त्यस्तो लुज चाहिँ हुँदैन। तर मैले बाटोमा हिँड्दाखेरि अब यो इयरफोन लाउँदै गीतहरू सुन्दाखेरि चाहिँ के भयो भन्दा त्यति बेला चाहिँ एक दुईचोटि चाहिँ गीतहरू अड्केको चाहिँ थियो। सो मेरो एक्सपिरियन्सहरू चाहिँ यही नै रहेको थियो रिगार्डिङ this earphones. So भन्नुपर्दाखेरि चाहिँ अब साउन्डको मामलामा चाहिँ यो तिनवटै इयरफोन्सहरू चाहिँ एकदमै राम्रो रहेको छ फर the price, मैले बारम्बार भनिरहेको छु। र आजकल चाहिँ मैले के पनि देखिरहेको छु भन्दाखेरि पहिलाको जस्तो हुन्छ नि सस्तोवाला इयरफोन्समा चाहिँ साउन्ड क्वालिटी त्यति धेरै राम्रो नआउने, त्यस्तो पहिला धेरै इयरफोन्सहरू हामीले सुनिरहेको थियौँ नि त होइन। तर अहिलेको सिनारी चाहिँ त्यस्तो छैन, तपाईँले सस्तो बजेटमा पनि तपाईँले राम्रो साउन्ड क्वालिटी दिने इयरफोन्सहरू चाहिँ लिन सक्नुहुन्छ। सो यदि तपाईँलाई चाहिँ यो इयरफोन्सहरू लिनु मन छ भने लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा हालिदिन्छु। सो टुड्रमनेपाल.कममा गएर चाहिँ तपाईँले यो इयरफोन्सहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ। साथसाथै अब तपाईँलाई यो इयरफोन्सहरूको प्राइस चाहिँ अलिक महँगो लाग्यो भने सस्तो सस्तो इयरफोन्सहरू पनि रहेको छ। टुड्रममा चाहिँ तपाईँको 700 देखि चाहिँ तपाईँको इयरफोन्सहरू चाहिँ एभाइलेबल रहेको छ होइन। 700 देखि तपाईँको 3200सम्म चाहिँ इयरफोन्सहरू चाहिँ एभाइलेबल भइरहेको छ। सो आफ्नो बजेटको हिसाबमा चाहिँ तपाईँले इयरफोन्सहरू चाहिँ लिन सक्नुहुन्छ। र अन्त्यमा चाहिँ एउटा के एनाउन्समेन्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ यो इयरफोन्सहरू चाहिँ गिभ अवे गर्न गइरहेका छौँ। सो यसको बारेमा चाहिँ हामीले फेसबुकमा चाहिँ अपडेट गर्नेछौँ कहिले चाहिँ गिभ अवे के कस्तो हुन्छ भनेर, कसरी तपाईँले चाहिँ यो इयरफोन्सहरू चाहिँ जित्न सक्नुहुन्छ भनेर। So make sure to follow us on our Facebook page. So Facebook पेजको लिङ्क पनि हाम्रो डिस्क्रिप्सनमा चाहिँ हुनेछ। सो यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। I'll see guys in the next one. Till then, Jay Nepal.